स्वागत छ तपाईहरुलाई यस पडकास्टमा। प्रभुको जीवित वचन एफएसी भाग 23 लिएर तपाई समक्ष आएका छौँ। यस वचनद्वारा तपाईहरुलाई व्यक्तिगत आत्मिक लाभ साथै प्रभुमा उत्साह गराउनका लागि तपाईहरुलाई यस पडकास्टद्वारा प्रभुको जीवित वचन सुनाउन चाहन्छौँ। आउनुहोस्, आजको यस प्रवचनमा आदरणीय पास्टरज्यूलाई यो समय दिन चाहन्छु।
सबलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी फेरि एफएसीको पुस्तकलाई हेर्दैछौँ। आज विशेष पदहरू चाहिँ एफएसीको पुस्तकको 4 अध्यायको 11 र 12 पद हामी पढ्नेछौँ। आज हामी परमेश्वरले दिएको उपहार मण्डलीको लागिको दोस्रो भाग हामी हेर्दैछौँ। कृपया यदि तपाईँको बाइबल छ भने मसँग एफएसीको पुस्तक 4 अध्यायको 11 र 12 पद पल्टाउनुहोला। परमेश्वरको वचन यसरी लेखेको छ, अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोतलाहरू र शिक्षकहरू हुनलाई दिनुभयो, सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिको निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। हामी प्रार्थना गरौँ। अनुग्रह दिने परमेश्वर पिता, यी समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ र तपाईँको नाउँको महिमा खोज्न चाहन्छौँ। कृपया सबै सुन्ने व्यक्तिहरूलाई र मलाई तपाईँको आफ्नै पवित्र वचनलाई छुनुहोस्, हाम्रो माझमा काम गर्नुहोस्। यसरीद्वारा तपाईँको नाउँ संसारको छेउछेउसम्म महिमित होस् र हामी तपाईँको पवित्र वचनबाट दैनिक जीवन जिउनलाई हामी शिक्षा पाउन सक्छौँ। येशू ख्रीष्टको नाममा आमेन। परमेश्वरले हामीलाई, विशेष उहाँको मण्डलीलाई आत्मिक वरदानहरू दिनुभएको छ। अनि यी आत्मिक वरदानहरू एकदमै अचम्म हुन सक्छ र एकदमै राम्रो हुन सक्छ यदि हामी ती आत्मिक वरदानहरू ठिक तरिकाले, सत्य तरिकाले चलाउँछौँ भने। त्यही कारण हामीले एफएसीको पुस्तक 4 अध्यायको 1 पददेखि 6 पदको सिद्धान्तहरूलाई सिक्यौँ, किनकि त्यही पदहरू हामीलाई के देखाउँछ। एक पदमा, जुन बोलावटले तिमीहरू बोलाएको छौ त्यसकै योग्य चालमा हेर। अनि त्यो कसरीमा प्रकट हुन्छ? दीनता, नम्रता, सहनशीलता, प्रेमले एकअर्कालाई सहनेमा, मेलमिलापमा, अनि अन्तिममा एकता, एउटै शरीर एउटै आत्मा, जसरी तिमीहरूले पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाएको छौ। एउटै प्रभु, एउटै विश्वास, एउटै ब्याप्टिस्मा, सबै एउटै परमेश्वर र पिता हुनुहुन्छ, जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ। जब हामी हाम्रो बोलावटको योग्य चालमा हामी हिँड्दैछौँ, यी कुराहरू हाम्रो जीवनमा देखिन्छ। अनि त्यस्तै प्रकारले हामी परमेश्वरले दिएको आत्मिक वरदानहरू असल तरिका हामी चलाउँछौँ अनि त्यसलाई मण्डलीको उन्नतिको लागि प्रयोग गर्न मिल्छ अनि त्यसलाई मण्डलीलाई एकता गराइदिन्छ। अनि जब हामी सत्य तरिका हाम्रो आत्मिक वरदान हामी चलाउँछौँ, चर्चमा फाटो हुँदैन र समस्याहरू हाम्रो आत्मिक वरदानहरूबाट उत्पन्न हुँदैन। अनि हामी हाम्रो मण्डलीहरू आजकल कोरिन्थमा भएको मण्डलीको समस्या हामी त्याग्न सक्छौँ। कोरिन्थ भएको मण्डली यस्तै भएको थियो, उनीहरू आत्मिक रूपमा बढ्दै थियो। दुर्भाग्यवश उनीहरू व्यक्तिक किसिमले, व्यक्तिक तरिकाले उनीहरूको आत्मिक वरदानहरू चलाउँदै थियो। अनि त्यही कारण पाउलले उनीहरूलाई पहिलो कोरिन्थीको पत्र लेख्नु भएको थियो। उनीहरूको बिचमा विभाजनहरू थियो अनि फाटोहरू थियो, जागरहरू थियो। अनि किनकि उनीहरू बढी आश्चर्य खालको अथवा चमत्कार गर्ने खालको वरदानहरू खोज्दै थियो अनि त्यसलाई बढी आदर दिँदै थियो अनि व्यक्तिक किसिमले उनीहरूको आत्मिक वरदान चलाउँदै थियो। अनि उहाँहरूको आदर साँच्चै परमेश्वरको वचन र अनि येशू ख्रीष्टमाथि राख्नेको सट्टामा उनीहरूको आदर मान्छेमा माथि राखेको थियो। अनि त्यही कारण उनीहरूको आत्मिक वरदानहरू व्यक्तिक किसिमले चलाउँदै थियो। अनि यस्तै नहोस् हाम्रो मण्डलीमा आजकल हामीले असल तरिका कसरी हामी आत्मिक वरदानहरू चलाउनु पर्छ हामीले बुझ्नुपर्ने हो। अब 7 पदमासँग पढ्नुहोला। हामी यहाँ 4 अध्यायको 7 पद हामी हेर्छौँ। तर ख्रीष्टको वरदानको नाप अनुसार हामीहरूमध्ये हरेकलाई अनुग्रह दिएको छ। त्यसकारण येशू ख्रीष्टले हरेक सत्य विश्वासीलाई एउटा आत्मिक वरदान दिनुहुन्छ अनि विश्वास अथवा अनुग्रह भएर उहाँ हामीलाई दिनुहुन्छ। यो भनेको हामीले यही वरदान पाउनको निम्ति योग्य छैन, हामीले त्यसलाई कमाएको छैनौँ अनि त्यसकारण हाम्रो परमेश्वरबाट पाएको वरदानमा गर्व गर्न पाउँदैनौँ, किनकि त्यो एउटा वरदान हो, हामीले कमाएको छैन। त्यसकारण परमेश्वर कसरी हामीलाई यी वरदान दिन सक्नुहुन्छ? के भएको थियो? हामीले हेऱ्यौँ 8 पद र 10 पदमा हामीले गाएको पटक हामीले पढ्यौँ। पावल प्रेरित चाहिँ यहाँ भजन सङ्ग्रह 67 भजनबाट लेख्दै हुनुहुन्छ। अनि येशू ख्रीष्टले उहाँ स्वर्ग छोडेर यस संसारमा आउनुभयो अनि हाम्रो शत्रु शैतान, पाप र मृत्युलाई विजय पाउनुभयो। उनी त्यसको विरुद्ध येशू ख्रीष्टलाई विजय पाउनुभयो अनि उहाँ हामीलाई त्यही गर्ने क्रममा अथवा त्यही गर्दा उहाँ हामीलाई आत्मिक वरदानहरू दिनुभएको छ। आफ्नै समयमा बिस्तारै फेरि 8 देखि 10 पदसम्म पढ्नुहोस्। येशू ख्रीष्ट यी सबै कुरा हाम्रो लागि गर्नुभएको छ। उहाँको आफ्नै रगत बग्नुभयो, मर्नुभयो, गरिनुभयो, ताकि त्यही बलिदानद्वारा हामी पापको क्षमा पाउन सक्छौँ, हामी स्वर्गमा जान सक्छौँ। र त्यो मात्र होइन, हामी यस जीवनमा एउटा प्रभावकारी, एउटा उद्देश्य साथको जीवन हामी जिउन सक्छौँ। हेर्नुहोस् त, परमेश्वरले मात्रै हामीलाई स्वर्ग जानलाई मुक्ति दिनु भएन। हो, स्वर्ग जानलाई उहाँ हामीलाई मुक्ति दिनुभएको छ, तर त्यसको साथसाथै हाम्रो जीवनले यस संसारमा उहाँलाई महिमा दिने हो। अनि त्यसको लागि उहाँ हाम्रो लागि आत्मिक वरदान सुरक्षित राख्नु भएको छ र हामीलाई बाँड्नुहुन्छ। अनि हाम्रो व्यक्तिगत आत्मिक वरदान बाहेक उहाँ विशेष मण्डलीलाई एउटा समूहको रूपमा प्रेरितहरू, भविष्यवक्ताहरू, सुसमाचारको प्रचारकहरू, पास्टरहरू अनि शिक्षकहरू दिनुभएको छ। अनि आज यही पडकास्टमा हामी त्यही विषयको बारेमा हामी सिक्नेछौँ। त्यसकारण परमेश्वरले किन मण्डलीलाई यी विशेष वरदानहरू दिनुभएको छ अनि यी विशेष वरदानहरू को हो अथवा के हो त? म पहिला हामी हेर्छौँ, त्यहाँ लेखेको छ 11 पदमा, अनि उहाँलाई कतिलाई प्रेरितहरू। अब हामी बुझ्छौँ प्रेरितहरू येशू ख्रीष्टलाई नियुक्त गर्नुभएको थियो, छानु भएको थियो। अनि येशू एउटा योग्यता प्रेरित हुनलाई के थियो? उनीहरूले बढी उठाएको येशू ख्रीष्टलाई देख्नु पर्थ्यो। अनि 12 जना प्रेरितहरू थियो। अनि त्यसको साथसाथै मान्छेले पावल प्रेरितलाई पनि थप्नुहुन्छ, किनकि अनि त्यसलाई 13 जना बनाइदिन्छ, किनकि पावल एउटा बढी उठाएको येशू ख्रीष्टलाई देख्ने व्यक्ति पनि हुनुहुन्थ्यो। जब येशू ख्रीष्ट उहाँलाई दमास्कसको जाने बाटोमा बोलाउनु भएको थियो अनि त्यसको पछि उहाँ येशू ख्रीष्टबाट आफै उहाँ शिक्षा पाउनु भएको थियो। अब दोस्रो समूह हामी हेर्छौँ, त्यहाँ लेखेको छ प्रेरितहरू अनि कतिलाई भविष्यवक्ताहरू। र भविष्यवक्ताहरू त्यहाँ उनीहरूको मुख्य काम के थियो? परमेश्वरको वचनलाई प्रचार गर्ने थियो अथवा घोषणा गर्ने थियो। उनीहरू कहिलेकाहीँ भविष्यलाई हेरेको अनि त्यसको बारेमा उनीहरूलाई शिक्षा दिएको थियो। उदाहरणको निम्ति आगबस, त्यसलाई हामी प्रेरितको पुस्तक 11 अध्याय र 21 अध्यायमा हामी पाउन सक्छौँ। जस्तै उहाँ एउटा अनुकालको बारेमा अनि पावलको आक्रमणको बारेमा भविष्यवाणी गर्नुभएको थियो, तर उहाँहरूको मुख्य काम चाहिँ परमेश्वरको वचन प्रचार गर्ने थियो। आजकल प्रेरितहरू छैनन् अनि दर्शन देख्ने खालको भविष्यवक्ताहरू पनि छैनन्। आजकल हाम्रो भविष्यवक्ताहरू के गर्छन्? परमेश्वरले दिएको प्रकाश, त्यो भनेको उहाँको बाइबललाई घोषणा गर्छन् र प्रचार गर्छन्। तेस्रो समूह हामी देख्छौँ गौतलाहरू। गौतलाहरू भनेको पास्टर हो। परमेश्वर हामीलाई पास्टर दिनुभएको छ, हामीलाई शिक्षा दिनलाई, मण्डलीहरूलाई रेखदेख गर्नलाई अनि हेरविचार गर्नलाई अनि हामीलाई परमेश्वरको बाटोमा अगुवाई गर्नको निम्ति परमेश्वर हामीलाई पास्टरहरू दिनुभएको छ। यसको साथसाथै हामी हेर्छौँ त्यहाँ लेखेको छ शिक्षकहरू। अनि शिक्षकहरू के को लागि छ?
अवश्य नै सिकाउनलाई, परमेश्वरको वचन सिकाउनलाई हाम्रो मण्डलीमा विभिन्न शिक्षकहरू छन्। उनीहरू विभिन्न भूमिका खेल्छन्। कोही मान्छे विवाहितहरूलाई सिकाउँछन्, कोही मान्छे स्त्री जातिहरूलाई सिकाउँछन्, कोही मान्छेहरू युवाहरूलाई सिकाउँछन्, कोही मान्छेहरूलाई बालकहरूलाई सिकाउँछन्, अनि कोही मान्छेहरू सायद केही विद्यालयहरूमा अथवा बाइबल कलेजहरूमा उनीहरू सिकाउँछन्। परमेश्वरबाटको वरदान त्यो विशेष मण्डलीको लागि यही हो, एउटा सिकाउने व्यक्ति हो। यी सबै सेवकाईहरू, यो सबै वरदानहरू येशू ख्रीष्टको शरीरको उन्नतिको लागि हो, मतलब भनेको मण्डलीको उन्नतिको लागि हो। अनि त्यहाँ लेखेको छ सेवाको काम, हामी 12 पदमा हामी हेर्दैछौँ, सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिको निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई, सिद्ध बनाउनलाई। यहाँ लेखेको छ सेवा अनि ख्रीष्टको शरीरको उन्नति। वास्तविकमा यो पवित्र जनहरूलाई सिद्ध बनाउनको एउटा परिणाम हो। सो यदि हाम्रो गौतलाहरू र हाम्रो शिक्षकहरू हामीलाई सेवा गरेर पवित्र जनहरूलाई सिद्ध बनाउँदै हुनुहुन्छ, यसको कृतिक परिणाम अथवा यसको स्वाभाविक परिणाम के छ? सेवा हुन्छ र ख्रीष्टको शरीरको उन्नति हुन्छ। सो त्यसकारण आज हामी एकदमै विशेष रूपमा अथवा विस्तृत रूपमा हामी पवित्र जनहरूलाई सिद्ध बनाउनलाई को व्याख्या हामी हेर्दैछौँ। जब पवित्र जनहरू अथवा विश्वासीहरू सिद्ध भएको छन्, त्यो भनेको उनीहरू मण्डलीको सेवकाईमा सहभागी हुन्छन्। अनि त्यसको स्वाभाविक परिणाम के छ? अवश्य नै येशू ख्रीष्टको शरीरको उन्नति हुन्छ। अनि उनीहरू अझै अगाडि जान सक्छ र 13 पददेखि 16 पदको कामहरू उनीहरू यसमा सहभागी हुन सक्छन्। एकछिन हामी 13 पददेखि 16 पद हामी पढ्नेछौँ। जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ र अब उसो हामी बालक नरहौँ, जो मानिसहरूको चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षा रूपी बतासद्वारा यता र उता पारिन्दछन् अनि वोर र पोर हुताइन्दछ। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्। तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ, अर्थ ख्रीष्टसम्म बढौँ। उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको प्रभावकारी कामहरू अनुसार हरेक जोड्नेको साहस सहायताद्वारा टम्म मिलेर र एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नको निम्ति शरीरको वृद्धि गर्दछ। जब हामी पवित्र जनहरू, त्यो भनेको विश्वासीहरू सिद्ध भएका छन्, यसको स्वाभाविक परिणाम के छ? हामी परिपक्व हुन्छौँ। हामी बालकै जस्तै हामी काम गर्दैनौँ र हामी एकअर्काको उन्नति हामी खोज्छौँ अनि हामी सँगै सँगै मिलेर एउटा परिपक्व शरीर हामी बनिँदैछौँ। पवित्र जनहरूलाई सिद्ध बनाउनलाई यो त एकदमै ठुलो जिम्मेवारी हो। अनि त्यसकारण यदि तपाईँले अहिले सायद भाइ बुझ्दै हुनुहुन्छ, यो विशेष यो प्रवचन चाहिँ मेरो लागि पनि धेरै ठुलो चुनौती हो अनि हाम्रो मण्डलीको लागि पनि। अनि त्यसरीद्वारा कुन कस्तो किसिमले अथवा कुन तरिकाले हाम्रो पास्टरको लागि, हाम्रो गोतलाको लागि र हाम्रो शिक्षकहरूको लागि प्रार्थना गर्नुपर्छ र सहयोग गर्नुपर्छ, यही विषयको बारेमा हामी सिक्न सक्छौँ। पवित्र जनहरूलाई सिद्ध बनाउनलाई बनेको त्यो पवित्र जनहरूलाई परिपक्व बनाउने अनि ताकि उनीहरू व्यक्तिगत रूपमा एउटा एकता भएको मण्डली हुन सक्छ। कृपया मसँग पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 10 पद पल्टाउनुहोस्। अब हे भाइहरू हो, हाम्रो प्रभु येशू ख्रीष्टका नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिकुल मिलेर बस। यसरीद्वारा यो पास्टरहरूको लक्ष्य हुनुपर्ने हो, सबै विश्वासीहरू मण्डलीमा एकता भएर, परिपक्व भएर मिलेर बस्ने अनि परमेश्वरलाई महिमा गर्ने हो। येशू ख्रीष्टले सिद्धताको बारेमा कुरो गर्नुभएको थियो।
मत्तीको पुस्तक 5 अध्यायको 48 पदमा, यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध हौ। परमेश्वर हाम्रो जीवनमा सिद्धता देख्न चाहनुहुन्छ। उहाँ मानिसको पतनलाई उल्टो पार्न चाहनुहुन्छ। पवित्र शास्त्रमा हामी तीनवटा किसिमको सिद्धतालाई देख्न सक्छौँ। अहिले हामी त्यो तीनवटा किसिमको सिद्धतालाई हामी अध्ययन गर्नेछौँ। पहिलो कुरा चाहिँ हाम्रो स्थानमा भएको सिद्धता, कसरी हामी येशू ख्रीष्टमा स्थान पाएको छौँ र त्यसले हामीलाई सिद्ध बनाएको छ। त्यो भनेको जब हामी मुक्ति पाउँछौँ। हिब्रूको पुस्तक 10 अध्यायको 14 पद मसँग हेर्नुहोस्। किनकि एउटै बलिदानद्वारा उहाँलाई पवित्र परेकाहरूलाई सदाका निम्ति सिद्ध पार्नु भएको छ। येशू ख्रीष्टले हामीलाई उहाँको आफ्नै बलिदानद्वारा सिद्ध बनाउनु भएको छ। त्यो भनेको सधैँभरिको लागि उहाँ हामीलाई सिद्ध बनाउनु भएको छ। हाम्रो पहिलो स्थान एउटा हराएको व्यक्ति थियो, एउटा पापमा डुबेको व्यक्ति थियो, मरिसकेको मान्छे थियो। तर जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, त्यसले नै उहाँको बलिदान हाम्रो लागि प्रभावकारी भयो र हाम्रो आत्मिक स्थान हराएको मान्छेदेखि मुक्ति पाएको मान्छेसम्म सरिसकेको छ। अथवा अपवित्र अथवा असिद्ध भएको मान्छेलाई सिद्ध बनाएको छ हाम्रो स्थानमा। दोस्रो किसिमको सिद्धता के छ? हाम्रो अन्तिम सिद्धता, जस्तै त्यो भनेको स्वर्गमा जाने। जब हामी स्वर्गमा जान्छौँ अनि हामी मात्रै एउटा आत्मिक रूपमा सिद्ध होइनौँ, तर हामी पनि भौतिक रूपमा, अनि हामी नयाँ शरीर पाउँछौँ अनि हामी अनन्तसम्म परमेश्वरको राज्यमा हामी बस्न मौका पाउँछौँ। त्यसलाई हेर्नलाई हामी हिब्रूको पुस्तक 12 अध्यायको 22 पददेखि 23 पदसम्म हामी पढ्छौँ। तर तिमीहरू त सियोन पर्वतमा, जिउँदो परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र स्वर्गदूतहरूको असंख्य जमातमा, सर्वसाधारण सभामा, जेठा छोराहरूको मण्डलीमा, जसको नाम स्वर्गमा लेखिएको छन् र सबैको न्यायकर्ता परमेश्वर कहाँ सिद्ध परिएको धर्मी जनको आत्माहरू कहाँ। हेर्नुहोस् त, परमेश्वर हामीलाई अन्तिममा स्वर्गमा एउटा सिद्धता पनि दिनुहुन्छ जब सबै काम सिराइसकेको छ। यो हाम्रो मुक्तिको विषयको बारेमा होइन। जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, त्यसले नै उहाँ हामीलाई आत्मिकको स्थानमा सारिसकेको हुन्छ अनि हाम्रो मुक्ति सुरक्षित छ येशू ख्रीष्टमा। अनि जीवन बिताएर जान्छ र अन्तिममा हामी मर्छौँ अनि हामी स्वर्गमा जान्छौँ। अनि परमेश्वर हामीलाई आत्मिक रूपमा अनि भौतिक रूपमा एउटा नयाँ शरीर हामीलाई दिनुहुन्छ अनि सबै मिलेर हामी स्वर्गमा रहने मौका पाउँछौँ अनि परमेश्वरलाई आराधना गर्ने मौका हामी पाउँछौँ। सो अब हामीले सिकेको छौँ एउटा स्थानमा भएको सिद्धता, अर्को कुरो चाहिँ एउटा अन्तिम सिद्धता, अनि तेस्रो कुरा हामी एउटा व्यवहारिक सिद्धता। हामी त्यसलाई त्यो व्यवहारिक सिद्धतामा हाम्रो मुख्य खण्ड 4 अध्यायको 12 पदमा हामी देख्न सक्छौँ। त्यहाँ पवित्र जनहरूलाई सिद्ध बनाउनलाई, अनि जुन शब्द 12 पदमा हाम्रो खण्डमा सिद्धताको लागि प्रयोग गरिन्छ, यो शब्द चाहिँ भनेको पापरहित खालको अथवा हामीलाई पवित्र पार्ने कुरो होइन। यो शब्द चाहिँ कतर्तिसो यो ग्रिक भाषामा, अनि यो भनेको एउटा पुरा तयारी विश्वासी, एउटा परिपक्व विश्वासी हो, ताकि हामी जसरी 14 पदले भन्छ हामी बालक जस्तै हुँदैनौँ। त्यहाँ 14 पदले के भन्छ, अब उसो हामी बालक नरहौँ। त्यसकारण परमेश्वर हामीलाई गौतलाहरू र शिक्षकहरू दिनुभएको छ के को लागि? पवित्र जनहरूलाई सिद्ध बनाउनलाई, हामीलाई मुक्ति दिनलाई होइन, हामीलाई स्वर्गमा अन्तिम सिद्धता दिनलाई पनि होइन, तर व्यवहारिक रूपमा पवित्र जनहरूलाई परिपक्व बनाउनलाई अनि आत्मिक बाटोमा अगुवाई गर्नका निम्ति, अनि परमेश्वरलाई सेवा गर्नका निम्ति, अनि परमेश्वरलाई महिमा गर्नका निम्ति हामीलाई तयारी बनाउनलाई। अनि त्यसकारण सायद तपाईँले विचार गर्दै हुनुहुन्छ, पास्टरको जब अथवा पास्टरको काम चाहिँ हामीलाई सिद्ध बनाउने हो। हो अनि होइन। हामी दोस्रो टिमोथीको पुस्तक 3 अध्यायको 16 पद हामी हेरौँ। यसरी लेखेको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाको निम्ति, भुलदोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। त्यसकारण हामी बुझ्न सक्छौँ परमेश्वर हामीलाई उहाँको आफ्नै पवित्र वचन, पवित्र शास्त्र हामीलाई सुधार गर्नलाई, हामीलाई तालिम दिनलाई, हामीलाई सिद्ध बनाउनलाई दिनुभएको थियो। गलातीको पुस्तक 3 अध्यायको 3 हामी हेर्न सक्छौँ। के तिमीहरू यति बुद्धिहीन छौ, आत्मामा सुरु गरेर अब शरीरमा सिराउँछौ? पावल प्रेरितले एउटा प्रश्न सोध्नुहुन्छ गलातीमा भएको मण्डलीलाई। उनीहरू आत्मामा सिद्ध हुनेको कामलाई सुरु गरेको थियो अनि त्यसपछि उनीहरू बदली भएर त्यहाँबाट फर्केर फेरि उनीहरू शरीरमाथि विश्वास गर्न थाल्यो र व्यवस्थाको शारीरिक काममाथि विश्वास गर्न थाल्यो। उहाँले के भन्नुहुन्छ, सिधाउनलाई अथवा सिद्ध पार्नलाई पनि एउटा आत्मिक काम हो। पवित्र आत्मा यसमा एकदमै ठुलो भूमिका खेल्नुहुन्छ। सो हाम्रो व्यवहारिक सिद्धताको लागि वास्तविकमा परमेश्वरले हामीलाई के दिनुभएको छ? हामीलाई गोतला दिनुभएको छ, हामीलाई गोतला अथवा पास्टर, अनि हामीलाई शिक्षकहरू दिनुभएको छ। अनि यसको साथसाथै हाम्रो गोतलाहरू, हाम्रो शिक्षकहरू पवित्र आत्माको प्रेरणाद्वारा र शक्तिद्वारा हामीलाई सहयोग गर्नुहुन्छ र यसको साथसाथै पवित्र वचन हामीलाई सहयोग गर्नुहुन्छ। अनि उनीहरू हामीलाई त्यो मुक्ति पाएको दिनदेखि अनि स्वर्ग जाने दिनसम्म हामीलाई व्यवहारिक रूपमा परिपक्व बनाउन कोसिस गर्नुहुन्छ। अनि उहाँहरूको परमेश्वरबाट पाएको बोलावट र जिम्मेवारी हो। त्यसकारण तपाईँले के भन्नुहुन्छ, सबै काम चाहिँ पवित्र आत्माको हो। पवित्र आत्माले मेरो पास्टरको जीवनमा काम गर्नुहुन्छ अनि उहाँ त्यो वचनद्वारा उहाँ मलाई भन्नुहुन्छ अनि उहाँ मलाई बलियो बनाउनुहुन्छ। अनि अर्कै कुरो चाहिँ मेरो शिक्षकलाई पवित्र आत्माको प्रेरणाद्वाराले काम गर्नुपर्ने हो, यस्तै कुरो हो। अनि त्यसकारण सबै काम उहाँहरूको हो मेरो व्यवहारिक सिद्धताको लागि हो। पवित्र आत्माको काम तपाईँलाई मुक्ति दिनको लागि पर्याप्त छ। उहाँ तपाईँलाई मुक्ति दिनुहुन्छ। जब तपाईँ विश्वास गर्नुहुन्छ, आफ्नै स्वेच्छाले तपाईँ उहाँमाथि विश्वास गर्नुहुन्छ। पहिला उहाँ तपाईँलाई कायल पार्नुहुन्छ, तपाईँ प्रभुसम्म उहाँ ल्याउनुहुन्छ अनि तपाईँ आफ्नै स्वेच्छाले उहाँमाथि विश्वास गर्नुहुन्छ र मुक्ति पाउनुहुन्छ। अनि उहाँ तपाईँलाई अनन्तसम्म चाप लगाएर सुरक्षित राख्नुहुन्छ। त्यो पवित्र आत्माको काम हो। पवित्र वचन त्यसमा पनि भूमिका खेल्छ। अवश्य नै पवित्र वचन सुन्ने बिना मुक्ति पाउनै असम्भव छ। अर्कै कुरो चाहिँ हामी स्वर्ग जानको लागि एउटा ठाउँलाई सुरक्षित राख्नलाई त्यो पवित्र आत्माको काम हो। तर व्यवहारिक सिद्धताको लागि सबै काम पवित्र आत्मामा भर पर्दैन। हाम्रो भूमिका यसमा पनि खेल्छ। दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 1 पद हामी हेरौँ। यसकारण प्रियहरू हो, यी प्रेरितहरू पाएको हुनाले हामीलाई शरीर र आत्माका सबै मेलबाट आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ। हाम्रो आफ्नै व्यवहारको लागि हामी उत्तरदायित्व हौँ। हाम्रो आफ्नै व्यवहारको लागि हामीले उत्तर दिनुपर्ने हो। हाम्रो गोतलाहरू अथवा पास्टरहरू र हाम्रो शिक्षकहरू हामीलाई परमेश्वरको वचनमा हुर्काउनलाई अनि अगुवाई गर्नलाई एउटा एकदमै ठुलो जिम्मेवारी पाएका छन्। अनि पवित्र आत्मा हामीलाई भित्री मानिसमा बलियो बनाउनुहुन्छ र परमेश्वरको वचनलाई बुझ्नको निम्ति हामीलाई समझ दिनुहुन्छ र हामीलाई शिक्षा दिनुहुन्छ। अनि जे कुरो हाम्रो पास्टरलाई सिकाउनुहुन्छ र हाम्रो टिचरहरू, हाम्रो शिक्षकहरू हामीलाई सिकाउनुहुन्छ, त्यसलाई बुझ्नको निम्ति पवित्र आत्मालाई सहयोग गर्नुहुन्छ। तर त्यो वचनलाई आज्ञा पालन गर्नको निम्ति अनि हाम्रो आफ्नै जीवनमा लगाउनको निम्ति हामी व्यक्तिगत रूपमा विश्वासको पाइला टेक्नु पर्ने हो अनि असल कुरा आफैले जान्नुपर्ने हो। सो त्यसकारण एउटा पास्टरको भूमिकामा अथवा एउटा शिक्षकको भूमिकामा मेरो जिम्मेवारी के हुनुपर्ने हो? यो एउटा एकदमै गम्भीर कुरो हो। यो एकदमै ठुलो जिम्मेवारी परमेश्वरबाट के हो, जुन कुरा हामी कहिले पनि हल्का रूपमा लिनु हुँदैन। अनि मेरो प्रतिक्रिया कस्तो हुनुपर्ने हो? प्रार्थना गर्ने, परमेश्वरको बायामा हिँड्ने, अनि त्यही दिएको जिम्मेवारीलाई कहिले पनि हल्का रूपमा लिनु हुँदैन। अर्को कुरा चाहिँ विश्वासीहरू तपाईँहरूको प्रतिक्रिया कस्तो हुनुपर्ने हो? तपाईँले बुझ्नुपर्ने हो तपाईँसँग एउटा व्यक्तिगत जिम्मेवारी पनि छ। अनि तपाईँको आफ्नै पास्टरहरू, शिक्षकहरूको लागि प्रार्थना गर्नुहोस् अनि उहाँहरू आफ्नै भूमिका खेल्नलाई अनि उहाँहरूको आफ्नै सेवकाईमा सफल हुनलाई सहयोग गर्नुहोला। सुन्नको निम्ति धन्यवाद। सबैलाई जय मसीह।
पवित्र जनहरूलाई सिद्ध बनाउनलाई परमेश्वरले आज मण्डलीभित्र विश्वासीहरूमा विभिन्न वरदानहरू दिनुभएको छ। त्यस वरदानहरूलाई आज हामीले ठिक तरिकाले प्रयोग गरेको उहाँ चाहनुहुन्छ। आशा छ आजको यस वचनद्वारा तपाईँहरूले आशिष पाउनुभएको छ। फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। हवस् त, धन्यवाद।